वन चाहिँ एक्लै नजानु,
अन्तर्जातीय विवाह गरेका बिपिन र रेस्मालाई परिवारले अस्वीकार गरेपछि पुनः भावविह्वल बनेका छन्।
छिटै घर फर्केर आउनु।
श्रीमती भनेको त मेरो त मुटुको टुक्रा हो कि हैन, एकदम हैन। र जे होस् ऊ चाहिँ मेरो परान हो कि है, एकदम परानभन्दा पनि प्यारो मान्छे हो।
सानो जातको केटी बिहे गरिस् भन्दै मार्ने समेत धम्की आएको भन्दै बिपिन र रेस्मा निकै भावविह्वल बनेका छन्।
तँलाई चाहिँ मार्छौँ हामीले हैन भन्ने धम्की पनि आएको थियो मलाई हैन। अब मारिदिन्छ भने धम्की पनि आएको हो है।
ए मारिदिन्छु नै भनेको?
अब बल्ल बुझियो माया भनेको कस्तो हुँदो रहेछ भनेर। अब माया गरेको हेर्नु है, आफूलाई अब धेरै नै माया लाग्छ हैन, जे पनि गरिदियो जस्तो लाग्छ उसको लागि हैन।
बिहे गरेर पछुतो मानेर चाहिँ होइन,
जन्म दिने आमा र घर परिवारबाट टाढिँदा बिपिन र रेस्मा निकै दुखी छन्।
माया धेरै लाग्ने भएर नि त आएँ, माया धेरै नै लाग्छ।
त्यसै माया कहाँ लाग्यो त नि हैन, त्यही भएर माया लाग्यो हो नि त हैन। सोझो छ है, माया गर्छ हैन, त्यही भएर माया लाग्यो हो नि त। दिदीसँग त नबोलेको भइसक्यो लगभग 3 वर्ष जति भइसक्यो। बिहे गर्नुपर्छ भन्ने त मेरै दिमागमा आयो हो हैन। अब मैले पहिल्यैदेखिको अब भन्न त अब म्यासेजहरूमा भिडियो कलमा त बिहे गर्नुपर्छ है पछि गएर हैन भन्न त भनिहालिन्छ हैन।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, आज हामीसँग कुराकानीको क्रममा बिपिन र रेस्मा हुनुहुन्छ, जसको भिडियो चाहिँ हामीले केही दिन अगाडि हालेका थियौँ, जसलाई चाहिँ तपाईँहरूले असाध्यै धेरै माया गरिदिइराख्नु भएको थियो। उहाँहरूले चाहिँ केही समय अगाडि अन्तर्जातीय विवाह गर्नुभएको थियो र अन्तर्जातीय विवाह गरे सँगसँगै घर परिवारले चाहिँ अस्वीकार गरिसके पश्चात चाहिँ उहाँहरू चाहिँ काठमाडौँको एउटा होटलमा बसिराख्नु भएको थियो र उहाँहरूले चाहिँ हामीलाई काम चाहिएको छ, कोठा चाहिएको छ भनेर चाहिँ अन्तर्वार्तामा बोल्दै गर्दाखेरि चाहिँ तपाईँ दर्शकहरूले असाध्यै धेरै माया पनि देखाउनु भएको थियो। त्यो मायाले नै गर्दाखेरि अब उहाँहरू छिट्टै काठमाडौँको कुनै रुममा सेटल पनि हुँदै हुनुहुन्छ, रुम खोज्दै हुनुहुन्छ, काम पनि खोज्दै हुनुहुन्छ। अब केही दिनमा चाहिँ शुभ समाचार पनि तपाईँहरूको साथमा लिएर उपस्थित हुनेछौँ भन्दै अब अहिले यो समयमा उहाँहरूको अन्तर्वार्ता देखिसके पश्चात चाहिँ परिवारले कस्तो खालको रेस्पोन्स गर्नुभएको छ त्यो विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ भन्दै यहाँहरू दुवैजनालाई एकदमै धेरै धेरै स्वागत छ।
एकदम धन्यवाद छ है हैन। अब
के छ, के भइरहेको छ अहिले? अब तपाईँहरू दुवैजनाको अन्तर्वार्ता देख्नुभयो, आमाले बुवाले परिवारले के भन्नुभएको छ?
अहिले त ठिकै छ हेर्नु, अब घरबाट पनि अब जे होस् राम्रै होस् भन्नुभएको छ हैन। अब दिदीसँग त नबोलेको भइसक्यो लगभग 3 वर्ष जति भइसक्यो, बोलेको छैन दिदीसँग हैन।
हो र? किन नि?
जे होस् अब दिदी र भाइको एउटा बोन्ड चाहिँ जे होस् राम्रै छ हैन। अब मेरो दिदी ऊ हो, उसको भाइ म भन्ने चाहिँ छँदैछ है। तर पनि अब पहिल्यैदेखिबाट होला, अब त्यही अब गाह्रो पर्दा मात्र यसो सम्झिने यताउता भइरहेको क्या हैन। अब
अहिले त तपाईँहरूलाई गाह्रो परेको छ, यसो सम्झिनु भयो भने त राम्रै हुन्छ नि त।
यस्तो हो, अब उता दिदीलाई पनि गाह्रै छ नि त, अब स्टुडेन्ट अब भिजामा गएको हैन, अब उता अब धेरै नै गाह्रो छ हैन, आफैलाई गाह्रो छ, अब कसरी मलाई सहयोग गरोस् हैन।
छाता छ ठुलो झोलामा।
अब उता अब रगत पसिना एक गरेर अब काम गरिरहेछ, पढिरहेछ दिदीले हैन। अब यस्तो बेला अब आफूले यस्तो यस्तो गाह्रो परिछ अब भनेर अब किन चित्त दुखाउनु उसको हैन भनेर नि अब केही कन्ट्याक्ट गरेको छैन मैले पनि हैन।
कन्ट्याक्ट गर्नुभएको छैन।
त्यही हो।
तर के भन्न मन छ यहाँबाट दिदीलाई, किनकि यो समयमा तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ भनेर भन्नुभयो भने त दिदीले पनि त केही न केही सहयोग त गर्न पायो नि त।
हो दिदीले सहयोग अब गर्नु त गर्ला है, तर भनेको चाहिँ छैन है। अब भनौँला अब कुनै दिन है, तर ठिकै छ, अब राम्रोसँग गरोस् उसले। अब यस्तो दुःख गरेर गएको छ उहाँ हैन। अब आफू अब अहिले जान पाइएन, यस्तो अवस्थामा छु हैन। जे होस् मेरो दिदी त गएको छ नि त हैन, दिदीले गरे भयो भने त्यहीमा खुसी हो म चाहिँ है हैन। अब गाह्रो पऱ्यो भने त अब भनौँला, अब सहयोग पनि गर्ला उसले है हैन, तर म गरिहाल्छु हैन।
ओके, यो बिचमा चाहिँ तपाईँहरू जस्तो बहिनी काठमाडौँ अब यत्रो दिन भयो तपाईँहरू आउनुभएको, के के कुराकानी भइरहेछ दुईजना बिच चाहिँ तपाईँहरूको कसरी काम गर्ने भन्ने एउटा केही त भइरह होला नि श्रीमान श्रीमती बिच?
अब रुम खोजिसकेपछि चाहिँ दुईजनाले काम गर्ने, काम गरेर अब राम्रो गर्नुपर्छ। अब यस्तै भएर त सधैँ बस्नु भएन, राम्रो गरेर बस्ने, राम्रो गर्ने, समाजलाई पनि राम्रो गरेर देखाउने, त्यही नै कुरा भयो।
प्लानिङ त राम्रै भइरहेछ तपाईँहरूको है।
हजुर,
दर्शकहरूलाई अर्को पनि एउटा कुरा भनिदिनु न, अब यत्रो लामो समय भयो होइन, हामीले पनि रुम खोजिरहेका छौँ, नयाँ बसपार्कको एरियातिर रुमै पाइराख्नु भएको छैन, यो कठिनाइ कतिको रहेछ रुम खोज्न काठमाडौँमा?
धेरै नै गाह्रो, धेरै नै गाह्रो छ रुम खोज्न चाहिँ अहिले।
रुम पाइराख्नु भएको छैन।
अह, पाएको छैन।
भाइले अलि बोल्नुहुन्छ यो विषयमा?
हो अब रुम अब यो कुरा अलिकति गम्भीर नै छ अहिलेको यो अवस्थामा हैन। अब किनभने अब अहिले अब बालेन सरकार आइसकेपछि हेर्नु न, अब सुकुम्बासी अब गइहाल्यो हैन।
ए अँ
अब सुकुम्बासी हटाएपछि अब उनीहरू त बस्नु त पऱ्यो हेर्नु। अब सबै रुमहरू प्याक भइसकेको छ, अब आफू खोज्न जाउँ अब पाइँदै पाइँदैन हैन। अब ब्रोकरलाई भनौँ भने अब चार्ज लिन्छ यताउता भन्छ है। अब यस्तो यस्तो अवस्थामा अब कसरी चार्ज तिर्ने हामीले हैन।
अब त्यही पनि डुलिरहेछौँ अब होइन, घाम पसिना है नभनी अब डुलिरहेछौँ होइन। अब तर पनि रुम पाएको चाहिँ छैन अहिलेसम्म होइन, पाएको छैन।
पाउनु भएको छैन। यदि यो भिडियो हेरेर कसैले तपाईँलाई रुम दिन चाह्यो भने चाहिँ नयाँ बस पार्कको कुनै पनि ठाउँमा चाहिँ तपाईँहरू बस्न रेडी हुनुहुन्छ?
एकदम रेडी हो अहिले, एकदम अवस्था गम्भीर नै छ, एकदम रेडी नै हो। अब कसैले अब इच्छुक हुनुहुन्छ होइन, अब कसैलाई चाहिँ थाहा छ रुम यहाँ खाली छ है, अब कसैले चाहिँ दिन चाहनुहुन्छ भने होइन, दिनुभयो भने एकदम राम्रो है, बस्न एकदम हामी चाहिँ तयार छौँ होइन। त्यो किनभने अवस्था धेरै गम्भीर नै छ कि होइन। अहिले चाहिँ अब मान्छेलाई जिउनको लागि अब घाँस बाँस कपास चाहिनु नै पर्छ हेर्नु है। अब होइन एउटा चिज मात्र भएर भएन है, त्यही भएर बाँस भन्ने चिज एकदम इम्पोर्टेन्ट हो है। अब कसैलाई थाहा छ, कसै चाहिँ छ भने चाहिँ यसो भन्नु होला होइन, हामी चाहिँ एकदम रेडी छौँ होइन बस्न है।
हजुर। अर्को एउटा कमेन्टमा एकदमै धेरै गाली गर्नुभएको, अब भाइले चाहिँ अस्तिको मैसँगको कुराकानीमा हामीलाई चाहिँ यसो आर्थिक सहयोग गरिदिनु भए पनि हुन्थ्यो भनेर भन्नुभएको थियो, जसमा चाहिँ धेरैजनाले फेसबुकमा स्ट्याटस पनि लेख्नुभयो, धेरैजनाले एकदमै धेरै गाली पनि गर्नुभयो, यत्रो श्रीमती बिहे गरेर लिएर आउनु सक्ने अनि अहिले चाहिँ पैसा माग्ने, काम गरेर पाल्न सक्दैन भनेर कमेन्ट गर्नुभयो। त्यो के भएको थियो त्यो दिनमा थोरै भनिदिनु त।
यस्तो छ अब त्यति बेला पनि अवस्था निकै नै होइन एकदम गम्भीर नै थियो कि होइन। अब त्यति बेला चाहिँ एक रुपियाँ पनि थिएन अब होइन।
एक रुपियाँ थिएन।
अब यो अवस्थामा भएको मान्छेले त बुझ्यो होला है, अब यो अवस्थामा नभएको मान्छेले चाहिँ अब नबुझेरै होला यस्तो भन्न चाहिँ भनेको है। तैपनि नराम्रो छैन, अब उनीहरूले भनेको एकदम राम्रो नै हो होइन। किनभने अब आफूले अब गर्न नसके किन लिएर आएको है, यो त राम्रै कुरा हो नि त हुन त होइन। अब गल्ती त आफ्नै हो होइन, अब यत्रो पढेको मान्छे है नबुझिकन अब यस्तो गर्दा है, त्यही पनि अब खुसी लाग्छ उनीहरूले भनेको अब कमेन्टहरू। अब मैले पनि हेरिरहेको हुन्छु नि त होइन, भिडियो हेर्छु, आफ्नो भिडियो कस्तो आएको रहेछ है होइन, अब कमेन्ट हेर्छु है, कमेन्टमा हेर्दाखेरि अब जुन नराम्रो कमेन्टहरू पनि त हुन्छ नि त होइन। अब त्यो कमेन्ट देख्दाखेरि नि अब होइन कस्तो होला है भने जस्तो पनि लाग्छ कि लाग्छ होइन। अब आफ्नै गल्ती त होइन, अब के नै अब नराम्रो सोचेर बस्ने र होइन भनेर मैले ध्यान पनि दिएको छैन खासै होइन। जे होस् राम्रै भन्नुभएको भन्न चाहिँ होइन, तर पनि अब गरेर देखाउने नै हो। अब
तर तपाईँहरूलाई पैसा भन्दा पनि कामको आवश्यकता छ, अहिले कोठाको आवश्यकता छ काठमाडौँमा।
कोठाको आवश्यक एकदम, कोठाको चाहिँ एकदमै आवश्यकता छ अहिले चाहिँ है होइन। बस्नु त चाहियो हेर्नु है, अब काम पाएर पनि त भएन नि त, अब बस्नु त एकदम मेन चाहियो है अब होइन।
के गरी पाल्छु भने भन्नुहुन्छ यो बिचमा कहिलेकाहीँ यसो मलाई किन बोलाउनु भएको, बरु त्यही ठिक थियो होला भनेर तपाईँले गुनासो गर्नुभयो गर्नुभएन यो बिचमा?
अह, गरेको छैन यो गुनासो चाहिँ।
गर्नुभएको छैन? आफ्नै खुसीले आउनु भएको?
आफ्नो खुसीले नै उसले नै बोलाएर आएको।
ओके। अब मलाई यस्तो अलपत्र भयो, काम पनि पाइएन, रुम पनि रहेनछ भनेर गुनासो तपाईँले गर्नुभयो गर्नु भएन?
यस्तो अब केही पनि भएको छैन, काम पनि पाएको छैन। पहिलो कुरो चाहिँ रुम पाएको थिएन, अनि रुम पनि पाएको छैन, के गर्ने होला भन्दाखेरि चाहिँ पाइन्छ रुम, नआत्याउ न, एक दिन पाइएला नि, राम्रो होला नि भनेर सम्झाउँछु।
सम्झाउनु भएको हो। तपाईँलाई कमेन्टमा धेरैले कति सोझी हुनुहुँदो रहेछ बहिनी भनेर भन्नुभएको थियो कि, के भन्नुहुन्छ भाइलाई?
भाइलाई सोध्नु।
अब त्यो सोझी हुनुहुन्छ श्रीमती, भाइ चाहिँ यस्तो अब ए कति बाठो रहेछ भाइ चाहिँ, बहिनी चाहिँ यति सोझी कसरी भेट भयो होला भनेर भन्नुभएको छ क्या।
अब यो त अब रियाक्सन अनुसारको कुरो हो होइन। अब मान्छे अब सबै एउटै हुँदैन नि त होइन। अब म अलिकति अब अर्कै नै छु कि मलाई थाहा छ नि त होइन। अब
बाठो छौ अलिक।
बाटो भन्दा पनि जे होस् फेस चाहिँ अलिकति यस्तै नै छ कि होइन। अब त्यस्तै देख्छन् मान्छेहरूले होइन। अब ऊ चाहिँ जे होस् अलिकति अब सोझै जस्तो होइन, अब सोझै छ नि छन पनि होइन। अब त्यसै माया कहाँ लाग्यो त नि होइन, त्यही भएर माया लाग्यो हो नि त होइन।
हो।
सोझो छ है, माया गर्छ होइन, त्यही भएर माया लाग्यो हो नि त होइन।
कहिलेकाहीँ श्रीमानले माया गर्छ कि गर्दैन भन्ने कुराको डर हुन्छ कि हुँदैन? कहिलेकाहीँ अब सबैले कति बाठो छ भाइ त भनेर भन्नुहुन्छ, त्यो भएको भएर ला के थाहा अब यस्तो बाठो छ भन्ने कुराको डर हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, त्यो त आफू बिना हो नि त हुने। अब उसले लिएर आएको हो, अब मैले अर्को बिहे गरेँ, अर्कोलाई हेरेँ भने चाहिँ यसले दुःख पाउँछ होइन। मैले यसलाई धोका दिएँ भने म अर्कोलाई पनि धोका दिन्छु, त्यस्तै नै हो। अब ऊ बिना हो नि त त्यो, मैले आज यस्तो नगरेँ भनेर भएन, अब उसले मनदेखि सोचेर राम्रो गर्ने, त्यही नै हो।
त्यो चाहिँ हुन्छ है। पहिलो भेटको सम्झना छ है अझै पनि, मिठास सम्झना?
यस्तो सम्झना छ कि अझैसम्म याद आउँछ कि मलाई चाहिँ होइन।
के के थियो? यस्तै पानी परिरहेको थियो, अहिले पानी परिरहेको जस्तै?
त्यति बेला अब के भनौँ कि पानी परेको यताउता याद भएन है, किनभने म अरू कुरामै मस्त थिएँ होइन। पानी परेको खासै
राम्री हुनुहुन्थ्यो, अहिले पनि राम्री छिन्।
राम्रै राम्रै छ होइन। अब राम्रै लाग्छ नि त मलाई त होइन। अब अरूलाई नराम्रो लाग्यो भने मलाई चाहिँ राम्रो लाग्छ एकदम होइन।
होइन साँच्चै राम्रै हुनुहुन्छ।
अब हो नि, अब त मैले कमेन्टहरू पनि देखिरहेको थिएँ, अब हिजो यसो हेरेको थिएँ कमेन्ट होइन। कमेन्टमा अब सोचिरहेछिन् पछि धोका देला है छोड्छ है भनेर चाहिँ अब भन्नुभएको छ कमेन्टमा होइन। अब के भन्ने, अब त्यस्तो त अब अब आफ्नो कुरा हो होइन, अब त्यो मेरो कुरा मलाई थाहा छ होइन, अब मैले छोड्दिनँ भन्ने मलाई चाहिँ ढुक्क छ कि होइन, त्यो म स्योर छु कि, त्यही भएर चाहिँ मैले खासै वास्ता पनि गरेको छैन होइन। तर पहिलाको सम्झना एकदम धेरै छ होइन, एकदम धेरैभन्दा पनि धेरै छ सम्झना चाहिँ है।
अब पानी परिरहेछ, पहिलो भेट अलिकति सम्झौँ न भाइ।
अब यो पानी परेको बेला मलाई ठ्याक्कै याद आएको एउटा कुरा है होइन, अब कस्तो मिलेको होला हेर्नु है, कोइन्सिडेन्ट हो कि के हो होइन। त्यति बेला अब यस्तै झरीकै समय थियो होइन, अब रोपाइँ हुन्छ नि त झरीको समयमा त होइन। त्यति बेला आफ्नो घरको चाहिँ रोपाइँहरू छिटो छिटो भ्याएर कि है, अब छिटो छिटो भ्याएर अब उसकोमा पनि जाने कि म चाहिँ हेर्न जाने कि कसरी काम गर्छ है भनेर हेर्न जाने कि म त है होइन।
ए
हेर्दै गर्दाखेरि यसो अब जिस्काउने यताउता होइन भइरहेको थियो, रमाइलो थियो कि एकदम धेरै नै त्यति बेला त।
ए कस्तो बनेर आइन् होला, कतिको काम गर्छिन् होला भने हेर्न मन लाग्थ्यो।
त्यही त, त्यस्तो पनि लाग्थ्यो नि त होइन।
ओहो, जिस्काउनुहुन्थ्यो त्यति बेला गाउँमा अरूले देख्दाखेरि?
नै अरूले देख्ने गरी त जिस्काउँथेन, हेरेर बस्ने।
थाहा पाउनु भएको थियो कि नै गाउँको अरू मान्छेले?
थाहा त पाउनु भएको थिएन।
पाउनु भएको थिएन। ल परेको छ भने त केही थिएन।
अह, सङ्केत चाहिँ थिएन,
अनि ल परेको यत्रो वर्षपछि तपाईँहरूले बिहे गर्नुभयो, बिहे गर्नुपर्छ भन्ने चाहिँ कसको दिमागमा आएको पहिला सुरु?
बिहे गर्नुपर्छ भन्ने त मेरै दिमागमा आयो हो होइन। अब मैले पहिल्यैदेखिको अब भन्न त अब म्यासेजहरूमा भिडियो कलमा त बिहे गर्नुपर्छ है पछि गएर होइन भन्न त भनिहालिन्छ होइन, भनेको हो है। तर एकदम मेरो एउटा साथी छ कि होइन, त्यसमा पनि एउटा चाहिँ अब कहानी जस्तै छ कि होइन, जस अब रियल घटना नै हो है। तैपनि अब मेरो एउटा साथी थियो हेर्नु होइन, अब उसँग म सँगै हिँड्ने कि होइन, उसले पनि अब त्यस्तै नै भगाएर बिहे गरेको हेर्नु है। अब मलाई के भन्छ है, अब तँ पनि भगाइदियो कि। त्यति बेला केटारी केटारी अलिकति होइन, अब खासै अब त्यस्तो धेरै सोच नभएको होइन। अब त्यति बेला अब साथीले अब भगाइदियो तैँले पनि भनेको अरे, मैले त ल जा भगाइदिन्छु भने त भगाएँ होइन।
ल
अनि भगाएर ल्याएपछि अझ बिहे गरेको थिएनौँ हामीले चाहिँ। अब पछि चाहिँ अब केही समय बित्दै गइसकेपछि अब होइन एकअर्कालाई बुझौँ पहिला होइन, त्यसपछि बिहे गरौँ होला भन्ने एउटा चाहिँ सोच राखेर होइन, अनि जब चाहिँ एकअर्कालाई बुझियो होइन, तब चाहिँ दुईजनाले नै अब रेडी भएर बिहे गरे चाहिँ हो।
ए भनेपछि भाइले चाहिँ बिहे गरौँ भने भन्दाखेरि चाहिँ तपाईँले होइन अहिले पछि गरौँ भन्ने चाहिँ भयो कि भएन बिचमा?
त्यसो केही पनि भएन।
बिहे गरौँ भन्ने बित्तिकै मानिहाल्नुभयो।
होइन, मान्दा नि मान्न, केही पनि भनेन। अनि
अनि कसरी भाग्नुभयो त त्यो बिचमा चाहिँ?
उसले भेट्न बोलाएको थियो उता गाउँमै, म चाहिँ पोखरा थिएँ। अनि भेट्न गएको चाहिँ पछि चाहिँ आउन दिएन।
ए थुनेर राख्थ्यो त्यहीँ।
अब चाहिँ नजाने, अब सँगै बस्ने भन्यो पछि।
ओहो, त्यसपछि त थाहा पाइहाल्नुभयो बुवा घरमा बुवा आमाले।
हजुर, थाहा पाउनु भयो।
त्यसपछि बिहे गरिहाल्नुभयो तपाईँहरूले? अनि
हजुर, सँगै बस्यो त्यसपछि।
त्यसपछि सँगै बस्नुभयो, मन्दिरमा गएर बिहे गर्नुभयो। त्यो बिहेको मुमेन्ट अलिकति सम्झौँ न, त्यति धेरै कुरा अस्ति गर्न पाइएन।
हजुर, त्यति रमाइलो त छैन, अब दुईजना मात्रै थियो मन्दिरमा। खै के चाडपर्व थियो त्यो टाइम चाहिँ। अनि मन्दिरमा पूजा गर्ने भनेर अब पूजा गर्ने सिन्दुर हाल्ने भनेर गयो। अनि त्यो टाइममा चाहिँ सिन्दुर नै हाल्यो। अनि मन्दिरमा पूजा गर्ने, मन्दिरमा घुम्ने, भिडियोहरू गराउने, त्यति नै हो। त्यति रमाइलो थिएन, कोही पनि हुनुहुन्थेन नि त त्यो टाइममा, दुईजना मात्रै थियो।
पहिलोचोटि सिउँदोमा सिन्दुर पर्दै गर्दा चाहिँ कस्तो अनुभूति भयो त?
राम्रै।
राम्रै भयो है।
हजुर
अब अरू त रुन्छन्, तपाईँलाई चाहिँ कस्तो भयो त्यति बेला?
थियो। अब म विवाह बन्धनमा बाँधिएँ, केही गर्नुपर्छ भन्ने सोच आएको थियो।
ए त्यति बेला चाहिँ त्यो चाहिँ सोच्नुभयो तपाईँले?
हजुर।
भाइलाई चाहिँ सिउँदोमा सिन्दुर हाल्दा हात कामै कामैन।
कामेन, किन काम्ने, हात काम के अरे हात त कामेन होइन।
के चाहिँ सोच्नुभयो त्यति बेला?
अब त्यति बेला त के सोच्ने, हे भगवान् राम्रो होस् होइन, सोही सोचेँ। अन्त अब जे होस् होइन बिहे गरेँ है अब चाहिँ है अब भनेर त्यही नै सोचेँ। अब धेरै कुरा त सोचिनँ मैले, जे होस् होइन। अब जे होस् अब त्यसो अब हरेकको बिहेहरू देखिन्छ नि त होइन। अब यसरी बिहे गरेको, रीतिरिवाज पुऱ्याएर बिहे गरेको हुन्छ नि त होइन। त्यस्तो चाहिँ भएन, तर जे होस् खुसी चाहिँ लागेको थियो मलाई चाहिँ, ल बिहे गरेँ आफूले मन परेको मान्छेले चाहिँ बिहे गरेँ, ढुक्क भएको थियो कि मलाई चाहिँ हुन चाहिँ होइन।
अरूले त बिहेमा सुन दिन्छन्, गरगहना दिन्छन्, साडी दिन्छन्, एक सरो कपडा सबै दिन्छन्, तपाईँले के के दिनुभयो त श्रीमतीलाई?
अब मैले त के दिने, अब मसँग केही पनि थिएन हेर्नु, अब मन दिएको त्यही हो अब होइन, मन दिएँ नि त होइन, जे भए पनि त्यति नै हो, अब त्यही नै हो ठुलो कुरो।
त्यही हो ठुलो कुरो। के कपडामा साडी पनि लाउनु भयो नि तपाईँहरूले?
साडी लगाएको, साडी लगाएको हो होइन, साडी चाहिँ लगाएको हो। तर जे होस् त्यस्तो त्यो अरूले अब हुने मान्छेले होइन अब दिए जसरी चाहिँ दिन चाहिँ यहाँ पाइनँ होइन, किनभने अवस्था त्यस्तै नै थियो हेर्नु है। अब सानै उमेरमा बिहे गरियो होइन, जे होस् होइन, मन दिएको हो, अरू त अब के दिनु र होइन, अब बिस्तारै दिउँला नि त होइन, के के चाहिन्छ होइन, सुन चाँदी गरगहना दिउँला नि त होइन, त्यही हो कुरा चाहिँ।
सुन चाँदी गरगहना त दिउला। कति माया लाग्छ श्रीमतीको? आज अलिकति सोधौँ न।
अब म
परिवार सबै छोडेर श्रीमती भनेर यसरी बस्नु भएको छ, तपाईँहरू दुवैजनाले माया त गर्नुहुन्छ, तर पनि श्रीमती के हो तपाईँको लागि?
श्रीमती भनेको त मेरो त मुटुको टुक्रा हो कि होइन, एकदम होइन। मलाई चाहिँ अब कस्तो लाग्छ भनेपछि अब अहिलेको जुन यो अवस्था छ नि त होइन, यो अवस्थामा चाहिँ अब होइन मेरै नै हो होइन, ऊ चाहिँ मेरो भएन भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ होला है भन्ने चाहिँ लाग्छ कि मलाई चाहिँ। तर जे होस् ऊ चाहिँ मेरो परान हो कि है, एकदम परानभन्दा पनि प्यारो मान्छे हो कि यो चाहिँ है। अब त्यही भएर नै अब मलाई त फ्यामिलीहरूले अब मेरो आफन्तहरूले सम्झाउनु चाहिँ सम्झाउनु भएको त्यति बेला चाहिँ होइन, तर पनि अब माया भनेको त यस्तै हुँदो रहेछ है, बल्ल बुझियो माया भनेको कस्तो हुँदो रहेछ भनेर। अब माया गरेको हेर्नु है, आफूलाई अब धेरै नै माया लाग्छ होइन, जे पनि गरिदियो जस्तो लाग्छ उसको लागि होइन। अब त्यही भएर नि अब मैले यस्तो लिएर आएँ होइन, अब बुझ्नु आफै होइन, अब कति माया गर्छु होला भनेर होइन, एकदम मेरो परान हो चाहिँ होइन, एकदम
बहिनीको लागि चाहिँ के हो श्रीमान, कतिको माया लाग्छ?
धेरै नै लाग्छ, धेरै माया धेरै लाग्ने भएर नि त आएँ, माया धेरै नै लाग्छ।
तपाईँ त उहाँको परान हो भनेर भन्नुभएको छ होइन, उहाँ चाहिँ तपाईँको लागि के हो? पहिलो उपहार चाहिँ के दिनुभएको थियो उहाँले, याद छ?
घडी।
घडी हो, खोइ त त्यो घडी अहिले।
फुट्यो,
ला तपाईँले चाहिँ उहाँलाई के दिनुभएको थियो?
सिक्री साटेको थियो दुईजनाले,
आमामा, सुनको सिक्री?
होइन चाँदीको।
खोइ त त्यो सिक्रीहरू अहिले
छ होइन। अहिले यहाँ चाहिँ छैन है, घरमा छ है। अब अहिले यता छु नि त म, घरमा चाहिँ एकदम सेफ राखेको छु कि, चिनो हो नि त, आफूले मायाले दिएको होइन, एकदम राखेको छु।
घरमा। ओहो, अनि त्यो पछि चाहिँ अरू के के दिनुभयो तपाईँहरूले?
अब त्यसपछिको त अब खासै याद पनि छैन है, अब धेरै जसो सँगै नै भइयो है, अब कामको टाइममा अब काम भयो, तर धेरै जसो सँगै नै भइयो नि त। जे नै गरे पनि अब दुईजना सँगै नै गरियो कि होइन, अब घुम्न जाने भयो, कपडा किन्ने भयो होइन, खाने लाउने यताउता सबै सँगै नै भयो नि त होइन, एकदम।
सँगै भयो। पैसाको मामिलामा कतिको उहाँले चाहिँ कब्जा गर्न सक्नुहुँदो रहेछ?
उसले त केही भन्दैन मलाई होइन, के भन्ने होइन, मैले आफै दिने हो होइन, उसले त केही पनि भन्दैन। आफूले चाहिँ अब होइन आफूले बुझेर के होइन, अब मैले त बुझेको छु होइन, उसलाई चाहिँ कस्तो टाइममा चाहिँ के चाहिन्छ भन्ने बुझेको छु नि त होइन, त्यही भएर मैले त्यो टाइममा मैले आफै दिन्थेँ कि होइन, त्यो चाहिँ कुरा चाहिँ त्यो हो।
श्रीमानको नराम्रो बानी के छ आज ठ्याक्कै भनिदिनुहोस् ल।
छिटो रिसाउने,
छिटो रिसाउनुहुन्छ। अरू के छ?
त्यही हो, एकदम छिटो रिसाउने।
के भन्नुहुन्छ रिसको बेलामा?
त्यो रिसको बेलामा म बोल्दै बोल्दैन, उसलाई रिस उठ्यो भने।
उहाँ बहिनीको के छ?
उसले केही पनि छैन, केही छैन, एकदम गुड, एकदम होइन क्लियर छ कि हो।
भनेपछि अलिकति चाहिँ तपाईँमा चाहिँ खोट छ त्यसो भए।
खोट त के भन्ने होइन, अब यस्तो खोट भन्दैन यसलाई होइन, जे होस् अलिकति रिसाउने बानी है, तर ए ल एकछिन रिसाउला है, त्यसपछि सम्झाउनु पनि सम्झाउँछु कि, त्यो छ कि मेरो बानी चाहिँ होइन।
रिसाउने बानी अलि नराम्रो बानी चाहिँ तपाईँको भयो।
अब रिसाएर अब बोल्दैन भने यताउता गर्दिनँ नि त, अब रिसाउँला होइन, के गर्दो रहेछ है भनेर नि रिसाउँछु क्या म त कहिलेकाहीँ चाहिँ होइन। अब एकछिन रिसाउला त्यसपछि सम्झाइहाल्छु, फकाइहाल्छु होइन, आफ्नै मान्छे त हो, आफ्नो मान्छेसँग नरिसाइ कोसँग रिसाउने हो र होइन भन्ने हुन्छ क्या मलाई चाहिँ, हो नि त, त्यही हो।
अहिलेसम्म नबोलिकन झगडा परेर कति दिनसम्म तपाईँहरू नबोलिकन बस्नु भएको छ?
हामी त त्यस्तै भाषा लगभग 7 दिन बोलेको छैनौँ हामी।
हो र?
यस्तो यस्तो हो, अब सँगै हुने टाइममा होइन है, जस हाम्रो चाहिँ रिलेसनको टाइम थियो त्यति बेला चाहिँ अब भेटघाट थिएन कतै होइन, त्यति बेला अब के कुरामा झगडा परिरहेको थियो खै अब होइन, ठ्याक्कै याद पनि आएन मलाई है, तर झगडा चाहिँ परेको थियो है होइन, सानोतिनो होइन।
के कुरामा झगडा परे?
सानोतिनो झगडामा पनि अब म त अब एकदम रिसाउने गरेँ है, बेला बेलामा रिस पनि उठ्छ होइन, त्यति बेला अब सँगै नभएको गरेँ होइन, ए केही छैन भन्ने भएको थियो क्या। अब त्यस्तै भयो, अनि म पनि मैले पनि मेसेज गर्न छोडेँ, उसले पनि मेसेज गर्न छोड्यो, बोल्न छोडिदियो भयो होइन 7 दिनसम्म।
ओहो, त्यसपछि सुरुमा को बोल्नुभयो?
त्यस
ऊ गाउँ गएको थियो, ऊ माथि गाउँ गएको थियो, अनि त्यसपछि फेरि बोल्न लाग्यो। माथि गाउँ गएर म तिम्रो घर तल आएको भनेर फोन गरेको थियो, त्यसपछि चाहिँ बोली भयो।
साँच्चीकै जानुभयो चाहिँ 7 दिन नबोल्दा?
गएको नि म त
आमामामा,
अब जानु पऱ्यो नि त हेर्नु अब होइन, अब के भयो कसो भयो होला यार, आमा हो होइन के भएछ है भन्ने खुल्दुर खुल्दुर हुने क्या मलाई त, राति सुत्दा नि निन्द्रै नलाग्ने मलाई त है।
न के भयो कसो भयो पिर भयो।
ल जानुपर्छ एकचोटि त होइन भनेर गएँ है, उसको घर मुनि गएर ठ्याक्कै मुनि गएर फोन गरेँ क्या मैले चाहिँ होइन, फोन गरेको उठायो, उठाएर ठुलो ठुलो हेर्छ अझ होइन माथिबाट कि होइन, खुसी लाग्ने कि आफूलाई त हेर्दाखेरि त माया लाग्ने त्यहाँबाट फेरि बोल्न स्टार्ट गरियो हामी होइन। त्यहाँबाट चाहिँ अहिलेसम्म बोलिरहेको छौँ, त्यस्तो झगडा सगडा त्यस्तो खासै भएन होइन, राम्रै चलिरहेको, त्यही नै हो।
सपना चाहिँ के थिए तपाईँहरू दुईजनाले, के के सपना सजाउनु भएको थियो बिहे नगर्दा?
सपना त अब थियो होइन, मेरो चाहिँ अब मेन अब मेरो चाहिँ ड्रिम भनेको चाहिँ अब होइन यो आर्मीमा जाने थियो होइन, आर्मीमा जाने र एउटा चाहिँ फाइटर थियो क्या होइन, यो दुइटा चाहिँ मेरो चाहिँ ड्रिम थियो हेर्नु है। अब त्यस्तै नै भयो, अब साथीको लैलैमा लाएर हिँड्ने, त्यस्तै नै अब अलिकति जस आफ्नो ड्रिमतिर चाहिँ लागिएन कि होइन, आफ्नो ड्रिमतिर लागेको भए अहिले यस्तो यहाँ हुने नै थिएन होला सायद, तपाईँहरूको सामु हुने थिएन होला कि सायद होइन। त्यति बेला ड्रिम स्रिम अब छन चाहिँ थियो गरे, अब वास्ता गरिएन कि होइन। अब मान्छेहरू हुन्छन् अब आफ्नो ड्रिमप्रति अब एकदम होइन ख्याल राखेर अघि बढ्छन् नि त होइन।